Guys, welcome to my vlog होइन, न्यू डे न्यू भ्लग। आजको दिन यसरी सुरुवात भयो। अनि आज चाहिँ माघे सङ्क्रान्ति हो। अनि सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। अनि आज माघे सङ्क्रान्तिको स्पेसल चाहिँ यहाँ आबेनले रोटी पोल्नु हुँदैछ। आज चाहिँ पार्टी छ घरमा हो, त्यही माघे सङ्क्रान्तिको लागि।
ल सबै साथीहरूलाई है, मेरो छोराको साथीहरूलाई पनि सबैजनालाई माघे सङ्क्रान्तिको उपलक्ष्यमा सबैलाई बधाई छ। सेलरोटी पोलाइ हुँदैछ।
यस्तै छ गाइस हो। आबेनले चाहिँ मलाई हेभी सपोर्ट गरिदिनुहुन्छ, हेभी माया देखाइदिनुहुन्छ आबेनले चाहिँ हो। अनि यसरी पोल्दैछ सेलरोटी। यस्तै छ आज गाइस है। आज के कसो हुन्छ सब देखाउँछु तपाईँहरूलाई, स्टे ट्युन होइन। अहिले एकछिनमा भेटौँ त है गाइस। अहिले चाहिँ है तल घरमा थिएँ, अहिले चाहिँ माथि घर आइपुगेँ म। अनि यहाँ चाहिँ आमाहरूले काम गर्दै रहेछ हो। अब प्याज कटाइ हुन्छ यहाँ। के को लागि हो आमा यो प्याज?
प्याजी।
प्याजीको लागि अरे हो। आमाले त यति काटिसकेको छ, अब म यति काट्छु होइन। यस्तै छ गाइस, हेर्नु होला। अब प्याज काट्ने म। गाइस प्याज स्याज पनि काटिसक्यो हो, डल्लै भइसक्यो। अब आमाले गर्छ अरू काम त। अनि यता बाहिर चाहिँ यस्तो छ हो गाइस। अनि यता आमेनले हो चामल केलाउँदै रहेछ। अनि यता नानाहरूकोमा चाहिँ के कसो छ गएर हेरिदिउँ न होइन। ओ के हुँदैछ अरे? गोर्खे चटनी अरे। गोर्खे चटनीको लागि हो आलु धुँदै रहेछ नानाले हो। यो मजाले उसिनेर छिलछाल पारेर गोर्खे चटनी बनाउने अरे हो। यता चाहिँ नानाहरूको किचन छ, यहाँ बहिनी छ हो, भाँडा थन्काउँदै रहेछ। यसै छ गाइस आजको दिन। यहाँबाट ओह्रालो नजारा हेर्न सक्नुहुन्छ होला। अस्ति देखाएको त्यो पुल छ होइन, त्यो भ्लगमा मैले हालेको थिएँ, देखाएको थिएँ। यहाँबाट चाहिँ यस्तो देख्छ। यसो छ गाइस। ल त स्टे ट्युन, अहिले भेटौँ गाइस है। माथिको नजारा पनि देखाइसकेँ। अब यहाँ फेरि म तलै आएँ। आबिनले अहिलेसम्म पोल्नु हुँदै रहेछ हो। यी यति त
एउटा बानमा चाहिँ आठ आठवटा हाल्दैछु मैले। यहीँ
यी हेर्नु सक्नुहुन्छ होला हो। आबिनले यस्तो दामी पोल्नु हुँदैछ, डल्लो डल्लो हो। यति पोल्नु सक्नु भएछ यति, अब अलिकति रहेछ।
गोलो हो, गोलो गोलो गोलो।
गोलो गोलो, अब अलिकति रहेछ।
अब धेरै छैन, अब अलिकति छ। आज सङ्क्रान्तिको चाहिँ स्पेसल डे हो। सबै परिवार मिलेर साथीभाइहरू पनि आउनुभएको छ। सबै साथीभाइहरूलाई पनि अहिले देखाइदिन्छ होला छोराले है।
जो अहिले सबैलाई देखाउँछु हो।
हाम्रो साथीभाइहरू
अनि हिजै माथि दार्जिलिङबाट आँसु आगो भाइ आउनु भएको छ हो। आज खाना खुवाउने भन्दै थियो भाइ आँसुहरूलाई पनि हो। भाइ चाहिँ यतै छ, आँसुहरू चाहिँ अहिले एकछिनमा आउनुहुन्छ, पर घरमै छ हो। अनि हो यस्तै
यसरी निकाल्ने है, यस्तो छ।
हो, मजाले आबेनले चाहिँ अब यहाँ हेर्नुहोस् होला हालेको कसरी हाल्छ होइन।
यो चाहिँ हात पोल्छ भनेर चाहिँ मैले मेरो यो नयाँ टेक्निक हो।
मजाले बोतल काटेर
यो पोल्नु पनि अब बोतलबाटै हो नर्मली। अब टक्क यहाँनिर चाहिँ योहरू चाहिँ छान्नुपर्छ है साथीहरू, यो त रोटी बिगार्छ हो।
एकदम।
टक्क हालेर टक्कै हो।
अन्त यति डल्लो चाहिँ है मजाको हो।
साथीहरूलाई अब है मेरो छोराको युट्युब च्यानललाई यसो सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरिदिँदै सब्सक्राइब चाहिँ टकाटक हानिदिनु भनेदेखि अलिकति सपोर्ट पाउँछ। उहाँको चाहिँ जस्ट यो सेकेन्ड भिडियो हो, उहाँलाई धेरै सपोर्ट गरिदिनु होला।
आबेनले चाहिँ यति माया गर्छ हो, आबेनबाटै फुल सपोर्ट छ मलाई। है गाइज, स्टे ट्युन है, अहिले एकछिनमा भेटौँ। अहिले माथि आँसु आगोहरू
साथीहरूलाई पनि देखाउँछु अहिले।
आबेनको साथीहरू पनि देखाउँछु हो। आबेन आमेन ए आँसु आगोहरू पनि आउनुहुन्छ माथि, सबलाई देखाउँछु ल त। गाइज है, अहिले चाहिँ फिलहाल यहाँ साथीसँग आइरहेको छु। आएको मान्छे कहाँ आइपुग्यो भन्यो होला है गाइजहरूले। ए योसँग यहाँ आइदिइरहेको छु नि त। यहाँ भाउजूको स्कुटी चाहिँ ब्याट्री बस्यो अरे, त्यही उयो गर्नु आइदिइरहेको छु। किक हानेर एकताल स्टार्ट गर्ने ट्राई गरिदिन्छु, भएन भने माथि ग्यारेज झार्नु अथवा ब्याट्री चार्ज गर्नु हो गाइज।
होइन गाइस।
खै भाउजूको स्कुटी चाहिँ यहीँ रहेछ हो, ब्याट्री बस्यो अरे। होइन, यो स्कुटी कहिले कुदाएको देख्दिनँ म।
त्यही भएर ब्याट्री बसेको।
ए ब्याट्री निस्कियो बहुत मुस्किलले आमा। फेरि यो न्यू एडिसन भएर क्या किक पनि रहेन रहेछ हो।
मेकानिक
ब्याट्री निकालेर अब यो चाहिँ चार्ज गर्नु जान्छ यो दुई भाइ।
बिचको कहाँ छ है?
अनि मेरो घरमै त्यो उयो छ कामहरू, त्यो गर्नुपर्छ। दुई भाइ चाहिँ गएर आउँछ, अहिले जोड्ने बेला फेरि यहाँ आउँछु हो। यो छोड्न यतिकै त्यो यता होला।
यो बिचको यो
यो बल्टुहरू चाहिँ एउटा उयसमा राख, अहिले हराउँछ, अहिले जोड्ने बेला उयो गर्नु।
ल बाहिर निकालिदिइराख अहिले धुन्छ।
उयो पनि त यहाँ हालिदिउँ न डिक्कीमा।
के हो?
यस्तै छ गाइज।
मेकानिकहरू।
ल गाइज, स्टे ट्युन है, अहिले एकछिनमा भेटौँ। अहिले अब घर जान्छु, घरको के कसो छ त्यो देखाउँछु। घर आइपुगेँ गाइज हो। अब घरमा के कसो हुँदैछ तपाईँहरूलाई देखाउँछु। सबै आइटमहरू पाकिसक्यो होला, गर्दैछु त। पाकिसक्यो? पाकेको छैन भाइ, उहाँ होला, उहाँ होला। म उहाँ गएको थिएँ नि त। मेरो भ्लगमा केही भन्दिनँ आँसु। ल, ए चुपचाप नि त, भन्नु न केही। लाइक सेयर सब्सक्राइब गरिदिनु। लु लु, अब चुप लागेर बस्छ। ए के हुँदैछ यहाँ चाहिँ?
यहाँ चाहिँ एकदम सब्जी भात।
मेरो भात है। मेमा छ हो।
कहाँ राख्दैछ हाम्रो मासु?
यस्तै छ गाइज। खोइ अब नि यता आमाले चाहिँ खोइ के गर्नु हुँदैछ, के गर्नुभएको?
अब चामल केलाएर भात पकाउनु आँटेको।
यहाँ कराईमा चाहिँ के हो, के पाक्दैछ, के स्पेसल हो?
माघे सङ्क्रान्तिको स्पेसल।
अन्त खसी। ल गाइस, यस्तो मिठो पकाइरहेको रहेछ आमाले चाहिँ।
आमाको हातको त।
हेभी मिठो पकाउनुहुन्छ आमाले होइन, तर मलाई खसी चाहिँ मन पर्दैन नि त। है
हामीलाई मनपर्छ।
पाक्न आँटिसकेको छ। अब उतापट्टि जाउँ, उता के स्पेसल हुँदैछ है, यता जाउँ। ओ मार्ना, ओ भाइ यहीँ रहेछ। दाजु के हुनुहुन्छ? मेरो भ्लगमा के भनिदिनु?
भन्दिनँ म के पनि।
ए के हुँदैछ यहाँ चाहिँ? प्याजी। यहाँ चाहिँ प्याजी बनाउँदै रहेछ गाइस हो। गोर्खे चटनी चाहिँ यो त्यसकै लागि तासेको। गोर्खे चटनी अब हुनु आँटेछ, छिलछाल पारेछ आलु, अब मुसमास गरेर गर्छ होला।
उता यो मिक्स गरेर ले त यो।
यो सबै भइसकेको छ,
तातो छ नि।
पाक्यो है, अब खानु थालिन्छ।
अब खानुपर्छ। आमाले चाहिँ पस्किँदैछ हामीलाई, म भाइ दादालाई हो। गोर्खे चटनी पनि मजाको बनाएछ। मामेले खानुभयो? मामेले खानु भइसकेछ। यता भाइ छ, यता चाहिँ माम, आँसु, मेमे, आमेनहरू सबै हुनुहुन्छ बाहिर हो। ओ चिन्डे, ओ चिन्डे, यहाँ आउन। यस गर्छ मेरो भ्लगमा। अन्त अझै यहाँ टक्क बसेर खाइदिने गाइस। सबै गाइस अहिले देखाउँछु।
खान्छ?
लो गाइस, अब चाहिँ खाइदिएको है।
ल खा।
गाइस, खाना पनि खाइसकेँ हो। अब चाहिँ यहाँ आँसुले खान्छ, आमा आँसु आगोहरूले खानुहुन्छ। अब हामी चाहिँ खाइसकेर निस्केको। यी सबैजना चाहिँ बाहिरै हुनुहुन्छ है, घाम तापिराख्नु भएको छ यता म्यामहरू। अब म चाहिँ गाई गोरुलाई पानी दिने कुँडोहरू। र गाइस, स्टे ट्युन, एकछिनमा भेटौँ। अब चाहिँ है यी गाई गोरुलाई पानी दिने, यताबाट सारेर दिनुपर्छ। म्यामले रिङ बल ल्याउँदैछ, यसमा हालेर दिनुपर्छ। र गाइस, हो, मैले दिइसकेँ गाई गोरुलाई पानी। अनि अब चाहिँ माथि गएको। यहाँ बहिनी चाहिँ साइकल खेल्दै। अब तिम्रो साइकल भाँचिदियो चिन्ने। ए, हाँस्देऊ न एकताल। यता हो, यता हेरेर हौ। लु, कुदाइदेऊ त चिन्ने। लु त, अन्त। ऊ हो। खतरा छ त चिन्ने। औ। लु, एक दुईवटा ट्रिक्सहरू देखाइदेऊ त। त्यो चिन्ने खतरा रहेछ नि हौ आम्बो। लु, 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 लु। ए, त्यहाँ माथिबाट होइन, अहिले लड्छ। अहिले लड्छ भन्छु। उहाँ, उहाँ होइन, जुइन उहाँ। तल यहाँ लड्छ अहिले। हुन्छ कि मजाले घुमाएको। त्यहाँबाट होइन, अहिले लड्छ भन्दैछु नि। लड्छ, लड्छ। डराउँदैन। अहिले लड्नुको लागि। अन्त? खोइ लु, उभिएर कुदाइदेऊ न अनि। हाँ हो। त्यो खतरा नि हौ चिन्ने। ल त गाइस है, भाइले यहाँ साइकल कुदाउँदै रहेछ। त्यही हल्का भाइसँग लागि होइन। अहिले एकछिनमा भेटौँ है। Stay tuned guys. यो बोइज होइन, अब चाहिँ भने म गोली खेल्नु जाँदैछु। यहाँ तल केटाहरू खेल्दैछ। यहाँ तल ग्राउन्ड आइपुगेँ हो, यहाँ भाइहरू खेल्दै रहेछ, केटाहरू खेल्दै रहेछ गोली। अनि यो भाइले चाहिँ हल्का फुल्का आजको बारेमा भन्छ। लु भाइ, भन्दै त आज के के को को अरे?
ह्याप्पी सङ्क्रान्ति। फर्स्ट चाहिँ यो छ। त्यहाँदेखिको चाहिँ फर्स्टमा छ चाहिँ यहाँ तिल मिठाई छ, उयो चाहिँ तिल मिठाई हो।
मिठाई अरे गाइस हो।
तिल मिठाई हो।
अरू?
अन्त यता र उताको फर्स्ट चाहिँ बनतरुल र घरतरुल हो।
को को अरे बनतरुल र घरतरुल चाहिँ को हो यहाँबाट?
ऊ त्यो यो दादा, यो दादा।
यो, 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 यो।
रिग्देन दादा।
के हो त्यो?
रिग्देन दादा चाहिँ बनतरुल हो, होइन?
अरू?
अन्त ऊ त्यो उयो स्वरूप दादा चाहिँ नि घरतरुल हो।
यो निलो लाउने? त्यो चाहिँ के हो?
अन्त कालो टिका चाहिँ ऊ मेरो दादा, रियल म्याड्रिडको फ्यान।
कालो टिका अरे। गाइस, त्यो चाहिँ कालो टिका अरे, ऊ पर। ऊ, यो चाहिँ कालो टिका अरे। अरू ओइ भाइ, तँ चाहिँ के हो? तँ चाहिँ कुन चाहिँ तरुल हो?
म घर तरुल। म चाहिँ घर तरुल हो।
घर तरुल हो। अनि केही भन्दै अरू मेरो भ्लगमा भाइ?
अनि ठिकठाकै छ सबै।
सब ठिकठाक?
हजुर।
एकदम बढिया?
हजुर।
ल त भाइ, गोली खेलेर पनि जाँदैछु अब घर, होइन। त्यो केटाहरू अगाडि गइसक्यो, म चाहिँ भ्लग बनाउँदै हिँड्दैछु नि त, त्यही कारण लास्टमा हिँडेको। अनि आज भ्लग के कस्तो लाग्यो होइन, प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु, त्यो घन्टी पनि बजाइदिइहाल्नु गाइस हो। तपाईँहरूकोबाट धेरै माया पाएँ, कति 66 सब्सक्राइबर पाएँ हो। अब 66 त कसको लागि सानै हो, तर मेरो लागि ठुलै हो नि त। 66 भनेको कति 3 दिन पनि भएको छैन खोलेको, 66 आयो, आउँदैछ अझै है।
हुन्छ, हुन्छ,
ल गाइस, नेक्स्ट भ्लगमा भेटौँ।
बाई दादा।